के नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट आज फेरि अर्को एउटा नयाँ सेसन लिएर आएको छु। Hopefully this will be regular वेन्सडेको session हुन्छ भन्ने आश गरेको छु, तर let's see, एकताल ट्राई गरेर हेरौँ। हामी आज चाहिँ टिनेजर्सहरूसँग कुरा गरेर हेरौँ भनेर, we always presenting adults point of views होइन। त्यस्तै गरी टिनेजर्सहरूले चाहिँ what do they think भनौँ न, वाट्स ड्राइभिङ देम, त्यो पनि हामीले यसो डिस्कस गरौँ भनेर आज चाहिँ हामीले अझ स्पेसिफिक टपिक एनिमेलाई लिएको छौँ कि। एनिमेलाई टपिक बनाउनुको कारण there's lot of parents who are concerned अनि हुन्छ नि, एनिमे भनेपछि अब बच्चाहरू बिहानदेखि बेलुकासम्म पुरा एनिमे हेरेर बसिरहेको हुन्छन्। अनि यो अरू प्यारेन्ट्सहरू मात्र नभइकन आफ्नै पनि एक्सपिरियन्सबाट नै बोलेको हो। अनि so what is it all about anime भनेको, त्यो डिस्कस गर्नलाई आज हामी दुईजना बोलाउँदैछौँ। एकजना चाहिँ विश्वेश शर्मा हुनुहुन्छ अनि एकजना चाहिँ जयेश भट्टराई। उहाँको अर्को निकनेम पनि छ जुन चाहिँ मलाई प्रनाउन्स गर्न अलिकति गाह्रो हुन्छ, क्याप्टेन समथिङ हो, क्याप्टेन समथिङ होइन, क्याप्टेन सिथो हो। Okay, let's call them on stage and see what they have to say. Okay. Hi Vishwesh, hi Captain Sitho.
Hi, nice to meet you.
Namaste.
Namaste.
नमस्ते। तपाईँहरूलाई कतिजनालाई अभियसली थाहा छैन, क्याप्टेन सिथोको निकनेम चाहिँ जयेश हो, जयेश भट्टराई। उहाँलाई कतिजनाले जयेश भट्टराई भनेर चिन्नुहुन्छ। So why don't you guys, both of you, tell us a little about yourself. Who are you?
First. म पहिला ल। So my name is Biswesh. I am studying at Brihaspati Vidya Sadan. अब कलेज पास भएन, 12को एक्जाम दिनुपर्ने थियो, यस्तै हो। अब हामी दुवैजना एउटै स्कुल पढेको साथी। अनि एनिमे चाहिँ नि मैले त्यस्तै क्लास 6देखि राम्रैसित एनिमे भनेर हेर्न सुरु गरेको चाहिँ क्लास 6देखि हो। That's all.
Okay. My name is Jayesh Bhattarai, or you can see the username Captain Sitho is my nickname. म पनि विश्वसँगै बृहस्पतिमा पढ्थेँ and then I'm same age, 12 को एक्जाम कुरिरहेको छु। अनि त्यही anime, I started watching anime, राम्रो एनिमे नै सुरु गरेर चाहिँ क्लास 4 होला, 4-5। अनि I watched it कहिलेदेखि भन्दा थाहा छैन, बच्चैदेखि हेर्थेँ।
Okay, nice. So how does it feel? अरू बेला चाहिँ रिजल्ट कहिले आउँछ कहिले आउँछ भनेर कुर्नु पर्ने, अहिले चेन्जको लागि चाहिँ जाँच कहिले आउँछ भनेर कुर्नु पर्दाखेरि, so are you happy about not having exams कि एक्जाम चाँडै भइदिए हुन्थ्यो, सकिन्थ्यो भन्ने छ कि होइन एक्जाम नभए पनि अहिले एनिमे हेर्नलाई मजाले रिल्याक्स टाइम पाइरहेछ, के हो?
दुवै होला। अब कहिले रिल्याक्स पनि भइरहेछ, हल्का डर पनि लागिरहेछ, एक्जाम कहिले आउँछ, एक्जाम आएपछि पढ्नुपर्छ यता, अब डर त लागिहाल्छ। अब एक्जाम कहिले हो थाहा नभएपछि अफकोर्स पढ्ने मोटिभेसन पनि भएन। एक्जाम कहिले हो थाहा नै छैन, अलिकति पढेर के काम त्यही भएर एक्जामको रुटिन ननिस्किनुन्जेलसम्म त अब फ्री रिल्याक्सै हो।
फ्री छ, एक्ज्याक्टली त्यही नै। एक्जाम चाँडै भयो भने चाहिँ आनन्दले बस्न पाइन्थ्यो।
ओके, ठिक छ, त्यो सब्जेक्टमै डाइरेक्टली डाइभ गरौँ नि त। एनिमे भने कस्तो खालको कार्टुन?
ओके।
अब म पहिला भन्छु नि, अब एनिमे र कार्टुन भनेको चाहिँ it's like chocolate होइन, दुवै चक्लेटै हो तर डिफ्रेन्ट ब्रान्डको चक्लेट हो। अब कहिलेकाहीँ चक्लेट नमिठो पनि हुनसक्छ, कहिलेकाहीँ मिठो पनि हुनसक्छ, अब त्यो सबै सब्जेक्टिभै हो होइन। अब भन्छु म त, अब कहिलेकाहीँ त्यो एकदमै स्मुथ क्रिमी, त्यो एकदमै त्यो मुखमै पर्ने बित्तिकै मेल्ट हुने चक्लेटलाई एनिमे भन्यो भने त्यस किटक्याट र डेरी मिल्क दुवै मिठो हुन्छ, तर it's what you choose के।
In between those two.
They don't melt.
The melt.
Okay, म फेरि पनि एकताल यसलाई मेटाफोर युज नगरिकन भन्ने हो भने एनिमे भने के हो? फेरि पनि म भन्छु कि के के फरक छ? मेल्ट हुने र मेल्ट नहुने भनेर त it doesn't clarify anything, होइन?
ओके, म भन्छु।
So captain.
Okay, म भन्छु। एनिमे भनेको बेसिकली एनिमेसन हो, एनी एनिमेसन। एनिमे भनेको जापानिज वर्ड हो, which is an abbreviation for animation. So अब कार्टुन भने पनि, एनिमे भए पनि, इट्स अब के भन्ने, basically it's the same thing, but any अब इन्टरनेसनली चाहिँ एनिमे भनेको जापानले बनाउने animation stuffs, animation series, animation movies, एभ्रिथिङलाई overall anime भन्छ। That's the main difference.
Okay, so for a newbie जसलाई चाहिँ एनिमेको बारेमा थाहा छैन, basically the difference is made in Japan र made in somewhere else, त्यति मात्र हो difference?
Made somewhere else, त्यही। या, एक्ज्याक्टली, त्यही नै हो।
Okay, so if Tom and Jerry was made in Japan, it would be called anime.
Yeah, it would be called an anime.
Okay, and both of you agree with this?
Yes, of course.
Okay. How much time do you spend in a day watching anime?
In a day,
Average, ma, but obviously you don't.
Average ma, I think 2 to 3 hours at max.
Okay.
Maybe Biswas spends more.
At max.
2 to 3 hours हो, त्यस्तो धेरै स्कुल जानु पर्यो, कलेज जानु पर्यो,
Yeah, exactly.
Homework गर्नु पर्यो।
Okay.
Homework.
Okay, ठिक छ, त्यसो भए अब त्यो मान्नै पर्यो होइन, अप्सन पनि भएन। अहिलेसम्म ल यसरी सोधौँ नि त, अहिलेसम्म एभरेजमा कति घन्टा एनिमे हेऱ्यो होला लाइफमै?
Life may, okay, there's this site called MyAnimeList, which calculates these kind of stuffs. त्यो क्यालकुलेट गर्न आफ्नै साइट छ होइन, and then it's like 200 days plus. I've spent more than 200 days watching anime
200।
200 days as in like 200 times 24 hours?
in my life. Yeah, to completely 20. Yeah, exactly. त्यही minutes पनि गरेर equivalent to 200 days.
Okay, nice. म त अलिकति स्तब्धै भएँ, 200 दुवैजनाको त्यस्तै त्यस्तै होला त्यसो भए।
सो मेरो 220 छ, जयसको 207 छ क्यारे।
Yeah, अनि त्यस्तै त्यस्तै होला।
Okay, what does anime do for you?
त्यही हो।
So why is anime so important?
Mainly त इन्टरटेनमेन्टै हो, इन्टरटेनमेन्ट अनि
मेन त
अब टिभी हेरेको जस्तै भयो नि सेम। अब मान्छेले घन्टौँसम्म न्युज हेरेर बस्यो भने न्युज हेरेर बस्नु र एनिमे हेरेर बस्नु भनेको मेरो हिसाब सेम हो होइन। न्युजले पनि इन्फर्मेसन होइन, अब कतिलाई त्यो इन्फर्मेसन काम लागेर लिन्छ नि त। So for when I watch anime, I learn something होइन, अनि त्यो म युज गर्न सक्छु जस्तो लाग्छ क्या त्यहाँ एनिमेमा सिकेको कुरा। त्यही मलाई चाहिँ नि त्यो एउटा नयाँ कुरा सिकिन्छ कि भनेर पनि मोटिभेसन पनि भयो। त्यही म त्यही भएर एनिमे हेर्छु।
के जयस पनि त्यही नै हो, नयाँ नयाँ कुरा सिक्नलाई एनिमे हेर्ने हो?
म पनि त्यही अब नयाँ कुरा मात्र भन्दा पनि त्यही मेन त अब त्यही इन्टरटेनमेन्ट हो, विशेषले भने जस्तै, एन्ड then it's addictive. अब कुनै सिरिज हेरेपछि, सुरु गरेपछि सकाउनै मन लाग्ने जस्तो, and then you want more and more, त्यही नै हो।
Okay, and do you guys binge watch गर्छौ कि जस्तो एकैचोटि 10-12वटा सिरिज हेर्ने हो कि अथवा हरेक दिन एउटा एउटा एपिसोड गरेर हेर्ने गरेछ?
अब सिजनल एनिमे हुन्छ होइन, अनि सिजनल एनिमे भनेको चाहिँ नि बेसिकली यो होल इयरलाई फोर पार्टमा डिभाइड गरेको छ। फोर पार्टमा डिभाइड गर्दाखेरि चाहिँ नि फोर होइन, फोर पार्टमा डिभाइड गरेको छ।
फोर
अनि फोर पार्टमा चाहिँ नि एभ्री फोर पार्ट नयाँ एनिमेको सिजन त्यहाँबाट सुरु हुन्छ क्या। अनि नयाँ एनिमेको सिजन त्यहाँबाट सुरु हुँदाखेरि अनि बेसिकली एउटा एपिसोड वान विकमा एकचोटि आउँछ होइन।
सुरु लाइक
अनि that anime we watch it weekly. अनि कुनै पुरानो series which has already aired होइन, त्यो चाहिँ नि we binge watch. So it's little bit of both.
एकैचोटिमा कतिवटा जति, कतिवटा एपिसोड जान्छ होला एकैचोटिमा बिन्ज वाच भने?
20 to 20 जति होला एभरेजमा दिनमा हेऱ्यो भने।
Maximum सोधेको एभरेजमा
त्यो
एकैचोटिमा 20 एपिसोड पनि हेरिन्छ?
20 नै हुन्छ।
बिन्ज वाच हान्दा चाहिँ त्यो हुन्छ, तर
म्याक्सिमम त
भनेपछि अनि 20 एपिसोड
म्याक्सिमममा
तर विकली
चाहिँ 2-3 घन्टामा सकिन्छ?
50सम्ममै गएको 2-3 घन्टामा
20 एपिसोड चाहिँ
त्यही त, 50
सकिँदैन।
सकिँदैन, तर म्याक्सिमम् 20 एपिसोड नै हेऱ्यो भने कति भयो,
एपिसोड भने म्याक्स।
20 3 6 6 7 hours.
6 आवर्स जति भयो। तर like we don't binge watch all the time, कहिले काहीँ मात्र बिन्ज वाच हान्ने भएर, नत्र like one episode a day पनि कहिले काहीँ भइरहन्छ।
We can.
यो अलिअलि हामीले कस्प्लेको बारेमा पनि बुझेका छौँ। What is cosplay? सबैजना ड्रेसअप गरेर गइरहेको हुन्छ, कसैले कपाल सेतो पारेको छ, रातो पारेको छ, हरियो पारेको छ, अनि एडल्ट्सहरू नै ड्रेसअप गरेर यो कस्प्ले भनेर गइरहेको हुन्छन्। सो what is this? के गरेको हो यो? What is cosplay भनौँ न।
अब
So
Captain Sitho.
cosplay भनेको त्यही
के चाहिँ नि, ओके,
कस्प्ले भनेको अब त्यही त्यो एनिमे क्यारेक्टर्सदेखि लिएर त्यही मेन त क्यारेक्टर्सकै ड्रेसअप गरेर अब बिकमिङ देम जस्तै कुरा हो। देयरफोर अब रातो कपाल छ भने रातै पार्छ, अनि ड्रेसअप पनि आफै बनाउँछ कि त अब किन्न पाउँछ, त्यही भनेर सेल्फ सेटिस्फ्याक्सनको लागि गर्छ मान्छेले।
So what is that doing for you? तपाईँहरू के घरमा बस्दाखेरि पनि यस्तो ड्रेसअप गरेर बसिरहने गर्ने हुन्छ अथवा के हो?
घरमा त त्यसरी बसिन्न। It's just like there some events or anything त्यस्तै एनिमे रिलेटेड, कस्प्ले रिलेटेड, अनि त्यतिखेर चाहिँ कति दुई तिनजना भएर ग्रुपमा भएर गर्ने कि एक्लै गरे पनि त्यही नै हो, केही पऱ्यो भने मात्रै।
सो कि यो अब एउटा कुनै सेलिब्रेसन अथवा मेला जस्तै नै हो अथवा what is this? Is like a fair कि के यो कम्पिटिसन पनि हुन्छ यसमा?
या त्यही त्यही एक दिन एक ओके विशेषले
कम्पिटिसन पनि हुन्छ। सो कम्पिटिसन पनि हुन्छ होइन, you get prize for it होइन। प्रोफेसनल्ली पनि गर्छ कतिले अब if do it really well,
Prize for what?
international चाहिँ
if you do it really well you get prize for it होइन, अफकोर्स। अनि मान्छेले प्रोफेसनल्ली पनि यो काम गरिरह पनि हुन्छ। अनि यो चाहिँ नि जेनरली नेपालमा चाहिँ नि ओताकु जात्रा फेमस छ, कमिकन छ वर्ल्ड वाइडै। त्यो चाहिँ नि वर्षमा त्यस्तै दुई तिनचोटि भइरहेको हुन्छ कि यस्तो फेयर एनिमेको। त्यहाँ चाहिँ नि अब every anime fan goes, anime मात्र नभइकन मार्भलको स्पाइडरम्यान, ब्याटम्यानको पनि कस्प्ले गरेर आइरहेको पनि हुन्छन् कमिकनमा। अनि meet up and make friends, buy anime posters होइन, and just have fun.
मर्चेन्डाइजेसहरू।
So it's fun होइन, रमाइलो नै हुन्छ अभियसली।
रमाइलोकै लागि।
So what do you want, how do you want your parents to react होइन? How do you want your parents to think of all of this?
It's like अब कसरी भन्ने, यो एउटा हबी जस्तै भयो एनिमे हेर्ने।
एक्ज्याक्टली त्यही भन्नु लागेको थिएँ।
एनिमे हेर्ने हबी नै हो। अब एनिमे हेर्ने, अब कस्प्ले गर्ने चाहिँ not everyone is into that होइन। अब कस्प्ले गर्नलाई एकदमै डेडिकेसन पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ, अनि प्रिपरेसन चाहिँ धेरै नै चाहिन्छ कि।
प्रिपरेसन चाहिन्छ।
अनि if you are into cosplaying होइन, it gives you अब स्किल पनि दिन्छ भनौँ न। त्यो पुरै सोर्डदेखि लाएर हरू बनाउनु पऱ्यो नि त। एनिमेको कुनै पनि क्यारेक्टर हेरे पनि they are not like normal ऊ के, नर्मल मान्छे जस्तोदेखि नै कपाल पनि डिफ्रेन्ट हुन्छ, सोर्डहरू पनि नर्मल सोर्ड हुन्न नि, त्यो एकदमै फेसन खालको सोर्ड हुन्छ। त्यो सबै बनाउनु पर्यो, त्यो सबै बनाउनु पर्यो, जुनले गर्दाखेरि स्किल पनि दिइरहेको हुन्छ।
फ्यान्टेसी वर्ल्डमा
त्यही भएर हेल्पफुल पनि भइरहेको छ कतिपय ठाउँमा। सो प्यारेन्ट्सहरूले चाहिँ त्यो साइड पनि बुझ्नु पर्यो।
Okay, and Captain Sitho पनि त्यही हो, जसको पनि त्यही नै।
त्यस्तै अब त्यही हबी, अब वान काइन्ड अफ हबी जसरी हेर्दै हुन्छ।
कहिले सुन्या छ कुनै प्यारेन्ट्सहरूले चाहिँ "Okay, it's time to grow up, यो के ड्रेसअप गरिरह, यो ड्रेसअप गरेर हिँड्ने बेला हो र तिम्रो" भन्ने पनि प्यारेन्ट्सहरू मात्र नभइकन अरू एडल्ट्सहरूले पनि भने सुनेको छ अथवा what would you say to those people कि जसले चाहिँ ग्रो अप भन्छ होइन, एडल्ट्सहरूलाई चाहिँ what would you like to say?
First of all होइन, त्यो मैले पनि धेरै मान्छे सुनेको छु त्यस्तै होइन, त्यो लाइक त्यस्तो बच्चाले हेर्ने जस्तो के हेरिरह, एन्ड then यस्तो सामान किन किने, बच्चाले खेल्ने खेलाउन जस्तो भन्छ। तर लाइक ओभरअल एनिमे भनेको is not intended for kids, it's intended for adults as well भन्ने कि अब मेन त टिनेजर्सलाई इन्टेन्ड गरे हुन्छ, तर like adults can be entertained with it. किड्सको लागि पनि आफ्नै सोज, एनिमे सोज हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ अब स्टिल not धेरैले बुझेको छैन। तर एनिमे पहिल्यैदेखि बच्चैदेखि एनिमे हेर्ने फ्यामिलीहरूमा चाहिँ त्यो प्रब्लम छैन जस्तो लाग्छ। लाइक मेरोमा छैन त्यस्तो, बच्चाले जस्तो भन्दैन कसैले, तर लाइक मेरो साथीहरूको घरमा चाहिँ त्यस्तै प्रब्लमहरू हुन्छ।
ओके, अनि के both of you agree with this?
मेरो अर्को एउटा सजेसन चाहिँ नि म चाहिँ थप्न चाहन्छु कि if you होइन, बिफोर क्रिटिसाइजिङ समथिङ होइन, you should try it होइन। ट्राई गरेपछि मात्र क्रिटिसाइज गर्नु केही कुरा। ट्राई नै नगरिकन अब त्यो ए हावा यस्तो भनिरहनु त मिलेन नि। So to be fair, you should first try it. If you don't like it, you can criticize it होइन। त्यो चाहन्छु।
ओके, अनि but do you kind of see where some of the parents are coming from कि अब कतिजना स्टुडेन्ट्सहरू छन् होइन, जो चाहिँ आवर्स एन्ड आवर्स एनिमेमा स्पेन्ड गरिरहेछन्, तर it could be anime नहुँदाखेरि पनि अरू कुनै प्रोग्राम हुन्थ्यो होला। मैले एनिमेलाई मात्र त यसलाई दोष दिन मिल्दैन अभियसली, तर there are parents who are concerned कि the kids are spending so much time on screen, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको कन्सन्ट्रेसन अथवा उनीहरूको भनौँ न मेन्टल केपेबिलिटी, अटेन्सन स्प्यानहरूमा असर परिरहेछ अथवा पढाइमै पनि असर परिरहेछ भन्ने प्यारेन्ट्सको कन्सर्नहरू छ। Do you see any logic in that अथवा यो चाहिँ प्यारेन्ट्सहरूले वायातै कुरा गरेर हो?
होइन, it's logic नै हो त्यो पनि। लाइक कुनै कुरा पनि अरू कुरा छोडेर एउटै कुरा मात्र गर्नु पनि त्यस्तो राम्रो हुँदैन। एनिथिङ, गेम्सदेखि लिएर पढ्ने बेलामा पढ्नु पर्यो।
सो ओ जयको इन्टरनेट गयो जस्तो लाग्यो। सो म चाहिँ नि अब कन्टिन्यू गरिदिउँला त्यहीँबाट। सो एउटा चाहिँ नि फेमस साइकोथेरापिस्ट भनौँ न, मरिसा पियर्स, उसले चाहिँ के भन्छ भने every addiction starts when there is no connection के। When there is no connection anyone else होइन, you start this addiction के। अब एभ्री अब ड्रगदेखि लिएर एल्कोहलदेखि लिएर सबैमा चाहिँ नि because there is no addiction, you try to something to that gap के, कनेक्सन नभएपछि। अनि वान्स you into that होइन, it becomes धेरै नै गाह्रो निस्किन, त्यो त अभियसली नै हो। तर अब त्यो एकचोटि गर्न सुरु गरिसकेपछि पिपल will be like अब यस्तो किन गरेर, अब त्यो सबले गर्छ नि त। हेल्प गर्ने कसरी भन्दाखेरि चाहिँ you start connecting with people के। When you start with people, त्यो एडिक्टिङ लेभलमा चाहिँ नहोला होइन, दिनरात चाहिँ नि नहोला, they will still watch it है, तर कम चाहिँ नि हुन्छ क्या वान्स you start connecting. त्यो चाहिँ नि अब रिसर्च पनि भयो, रिसर्च गरेर पनि फ्याक्ट जस्तो पनि भयो। त्यो चाहिँ नि मेरो फाइन्डिङ हो।
बेसिकली यो सेइङ कि प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाहरूसँग कनेक्ट हुनु पऱ्यो, अनि त्यो कनेक्सन भएपछि एडिक्सन हुँदैन भन्ने।
हुने चान्स कम हुन्छ भनौँ न, हुँदै हुन पनि भन्न सकेन। कनेक्सन भनेको अब कनेक्सन छ जस्तो लागे पनि you should spend time के। अब टाइमै छैन तर पनि कनेक्सन छ जस्तो लागिरह होला, तर बच्चालाई कस्तो भइरहेछ, जो एडिक्ट भएको मान्छे, बच्चा नभइकन जो एडिक्ट भएको छ उसलाई त्यस्तो लाग्छ कि छैन पनि हुनु पऱ्यो नि त। उसलाई त्यस्तो कनेक्सन भएको छ जस्तो लाग्यो भने एडिक्सन हुने चान्स एकदमै कम हुन्छ। सो अब सपिङ गर्ने पनि त्यही त हो नि। सपिङ गर्दाखेरि यु सबै कुरा चाहिएको कुराहरू घरमै हुन्छ होइन, but you still want to buy it के, you want to fill in that gap that you have. अनि To fill in that gap that you have, you want materialistic things कि कहिले काहीँ कुरा पनि चाहिन्छ। अब त्यही ग्याप इन गर्नको लागि त्यस्तो गर्ने हो, त्यो ह्युमन साइकोलोजी जस्तै हो भनौँ न।
Okay, so just complete this sentence for me then. Okay, someone's daughter or son is constantly on the screen, and the parent is upset. And what do you think the parents should do next?
अब सिम्पल कुरा, एकदमै फ्रेन्डली भएर, अब प्यारेन्टिङ भनेकै अब मलाई एक्सपिरियन्स त छैन नि, अब as a kid would I like भनेर सोध्यो भने एकदमै फ्रेन्डली कुरा मात्र गरेर भयो होइन। फ्रेन्डली भएर रेस्पेक्ट घट्छ ओर्छ भन्ने होइन क्या, फ्रेन्डली भयो, ओपन अप भयो होइन, एकदमै जे भए पनि अब गाली गर्यो भने चाहिँ नि, सपोज तैँले यो किन गरिरह भनेर गाली गर्यो भने चाहिँ नि it becomes more and more, म यो गर्छु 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 जस्तो हुन्छ नि त होइन। अब जति नगर भन्यो त्यति गर्छ क्या मान्छेले, त्यही भएर एकदमै ओपन भयो, ल गरिरहेछ, ल ठिकै छ, अलिकति कम गर भनेर you try to reduce it होइन। Once you reduce it, you can be like अब अलिकति रिड्युस हुँदै जान्छ, एकदमै छिटो हुन्न क्या यो कुरा, एकदमै स्लोली हुन्छ। अनि वान्स it slowly reduces होइन, यु कसरी रिड्युस गर्दाखेरि जस्ट टक टु देम है, एकदमै फ्रेन्डली पारामा गिभ। अब टाइमै छैन भने पनि दिनमा बिहान 10 मिनट, बेलुका 10 मिनट कि even 10 minutes is enough के। 10 मिनट्स कुरा मात्र गरिदियो भने it will help them a lot भन्ने मेरो suggestion.
Okay, nice suggestion. Captain सिठोले केही थप्ने हो त्यसमा? सो सुनेको थियो थिएन विश्वासले चाहिँ?
के थिएन, I was out of connection.
Okay, मैले अलिक छोटो तरिकामा भन्ने हो भने addiction to screen comes from lack of connection. बुवा आमाले छोराछोरीसँग कनेक्ट गर्न सकेन भने चाहिँ अनि एडिक्सन बढी हुन थाल्छ। अब अलिक फ्रेन्डली रूपमा आफ्नो छोराछोरीलाई ट्रिट गर्नु पर्यो, साथी भयो इजियर टु कनेक्ट, अनि एडिक्सन हुने चाहिँ चान्सेस कम हुन्छ भनेर भर्खर भनेको थियो। Correct me if I'm wrong कतै छ भने।
त्यो पनि त्यो पनि रिजन हुनसक्छ, तर एडिक्सन त अब जेको पनि हुनसक्छ नि त, like even if you are close with anyone, जोसँग पनि भयो नि, so it's up to the people who watch it कि त अब जे कुरामा पनि गर्ने मान्छेकै हातमा हुन्छ, सो you should know कतिलाई के कति टाइम दिने, त्यही हो।
Okay, nice. Okay, have you heard of this thing called blue light from screen?
Blue light?
Blue light filter पनि हुन्छ आजकल।
अनि Okay. So blue light, let's say it affects our sleep patterns, and a lot of young people are struggling to sleep at night because of the blue light effect on their eyes and their brains. भन्ने पनि अलिअलि पढिरहेको छु। Yeah, it's a real problem नि त, होइन? Okay, so what would your suggestions be to those who are watching this and they spend a lot of time on screen? What would be an ideal way of using their time on screen?
Just thinking, okay.
त्यही अब ओके भन।
अब ब्लू स्क्रिनमा चाहिँ नि अब ways to reduce blue screen भनेको चाहिँ नि एकदमै अँध्यारो कोठामा भने चाहिँ नि इफेक्ट बढ्छ होइन ब्लू स्क्रिनको, एकदमै त्यो आँखालाई नै हेर्नै गाह्रो हुन्छ। अब सबै टिभीमा भनिरहन्छ नि, keep the device little bit away, नजिकै बसेर नहेरिकन हल्का सर्टेन डिस्टेन्समा बसेर हेऱ्यो भने भयो होइन।
सर्टेन डिस्टेन्स।
सो त्यही ब्लू लाइटले इफेक्ट चाहिँ नि गर्छ, नगर्ने होइन, तर there are ways to reduce that as well. अब this world is becoming digital, so अब एनिमे एडिक्सन नभइकन वर्क पनि अब कम्प्युटरमै हुन थालिरहेछ। अब अझै क्वारेन्टिनमा त अझै वर्कहरू सबै कम्प्युटरमै हुन थालिरहेछ।
वर्क फ्रम होम भएको छ।
This is work from home भन्दाखेरि this has become a lot more of a problem than before पनि भनौँ। So there might be some prevention or cures to this in the days as well.
भ्याक्सिन एउटा निक्लिन सक्छ। क्याप्टेन सिटोलाई केही थप्नु छ यसमा? छैन? सरी, मैले किन छैन भने?
छैन।
ओके, सरी।
छैन साँच्चै। It's okay.
अनि एनिमेले is it affecting any of your sleep?
No.
Sleep त छैन।
अब समटाइम्स लाइक
लाइक स्लिपिङ टाइम चाहिँ इफेक्ट गर्छ, तर स्लिप ड्युरेसनहरू, त्यो डेप्थ अफ स्लिप चाहिँ छैन त्यसो इफेक्ट गरेको।
What time भने मतलब, so what time do you guys sleep?
Time भएको 1 o'clock, 1 AM।
1 o'clock.
3 o'clock।
यो 1 o'clock भने चाहिँ कहिले काहीँ 12 11 पनि हुन्छ कि 1 o'clock भने चाहिँ कहिले काहीँ 2 3 पनि बज्छ?
दुई चाहिँ त्यस्तो गाह्रो, त्यो धेरै जाँदैन, तर 1:30सम्म चाहिँ जान सक्छ।
Okay, so usually 1:30 नै भइरहेको हुन्छ।
so like एभरेजमा वानतिर जान सक्छ 1:30सम्म चाहिँ।
ओके, दुवैजनाको 1 1:30 नै हो स्लिप?
मेरो एक्ज्याक्ट 3 o'clock, 3 o'clockमा I am completely asleep.
3 o'clock भने दिउँसोको?
होइन, बिहानको।
AM।
Okay, nice. And that doesn't affect your daily functions अथवा it's perfectly normal?
It's normal.
कोही कोही मान्छे एक्टिभ हुन्छ।
कोही कोही मान्छेलाई, सरी?
राति एक्टिभ हुन्छ क्या, they can function
A.
Okay.
at night.
And obviously you both of you have done some research on this. अनि 2-3 बजे हरेक दिन सुत्नु भनेको नर्मल भन्ने you done a little bit of research and you're telling this, होइन कि it's just आफ्नो हन्च मात्र हो?
हामीले नर्मल त भनेकै छैन नि।
Okay,
We just sleep at that time.
and it doesn't affect you?
Everybody त्यस्तो छैन। हामीलाई चाहिँ।
Okay, nice. अनि study, does your screen time affect your study? कतै केही रिजल्ट्सहरूमा असर पर्ने ओर्ने केही छ?
हुनसक्छ। अब त्यो टाइम, अब त्यो पढ्ने टाइममा अब नपढेर स्क्रिन टाइममै वेस्ट गऱ्यो भने त रिजल्ट्स त अब बिग्रिहाल्छ। त्यही भएर अब हेर्ने टाइममा हेर्ने, पढ्ने टाइममा चाहिँ पढ्नुपर्छ।
ओके, if रिजल्ट्सहरू नै असर परिरहेछ भने do you think प्यारेन्ट्सहरूले यसमा रियाक्ट गर्नु चाहिँ, are they over reacting? रिजल्ट्सहरू भने त्यस्तै हो लाइफमा त आखिर स्कुलको रिजल्ट्सहरू त्यति इम्पोर्टेन्ट हुँदैन जस्तो लाग्छ कि, अथवा do you think results are important अनि स्टुडेन्ट should maintain discipline, यति टाइममा चाहिँ म एनिमे हेर्छु, यति टाइममा म पढ्छु भन्ने डिसिप्लिन मेन्टेन गर्नुपर्छ कि do you think studies भने लाइफमा आखिर इन्डियाको प्रधानमन्त्री पनि चिया बेचेरै ऊ भएको हो, स्टिभ जब्स पनि ड्रप आउटै हो। I'm not saying this is right or wrong, होइन, I just want to know what are your views?
फेरि जयस अर्कै।
म ए ओके, अब त्यही, अब एज लङ एज स्कुलमै इनरोल गरेछ भने त राम्ररी अब पढ्नु परिहाल्छ।
ओके, so
त्यसको लागि रिजल्ट्स पनि नराम्रो त ल्याउनु भएन, तर एभरेज भन्दा माथि एभरेजमा त त्यही केही न केही सर्टेन पर्सेन्टमा त बस्नुपर्छ होइन, लाइक त्यो स्ट्यान्ड के भन्छ ऱ्याङ्क राखेर। त्यही भएर अब त्यतिखेर चाहिँ अब म्यानेज गर्नुपर्छ, पढाइलाई छोड्नु हुँदैन। अब होमवर्क छैन, पढ्नु नि छैन भने त पढ्नु नि पर्दैन भन्छु म। तर like if exams coming up, केही काम छ, गर्नै पर्ने छ भने त तिनीहरू त्यसलाई प्रायोरिटी सुरुमा दिनु पर्यो।
Okay, discipline कति इम्पोर्टेन्ट छ त त्यसो भए? जसले एन्सर गर्दा पनि हुन्छ। Do you think discipline is needed in your life?
It is.
Discipline is much needed. अब
डिसिप्लिनले के हेल्प गर्छ? Sorry, please continue.
अब डिसिप्लिनमा बस्नु भनेको के हो भनेर भयो भने for me it's like having a fix schedule होइन, त्यो स्केड्युललाई फलो गर्ने। अब कतिजना चाहिँ नि अब आज जस्तो दिन भए पनि let's go it भनेर पनि गर्न सक्छ होइन। Someone may not like having their whole day plan होइन। अब त्यसमा पनि डिसिप्लिनमा बस्नु भनेर के हो भन्दाखेरि for me it might be writing the whole day down होइन।
following it out throughout होइन। यति बजीदेखि यति बजीसम्म पढ्छु भनेपछि यति बजीदेखि यतिसम्म पढ्नु पऱ्यो होइन। त्यो डिसिप्लिन मेन्टेन गरेमा चाहिँ नि I think you can manage studies and any hobby that you have if you can keep it up.
You agree, Captain Sito? Do you have schedules?
मैले चाहिँ स्केड्युल्स चाहिँ राख्दिनँ, तर आज यति गर्छु भनेर चाहिँ सर्टेन राखेको हुन्छु। लाइक I will do, अब जस्तो पढाइ हो भने आज म फिजिक्स पढ्छु, तर I don't set यति बजीदेखि यति बजी चाहिँ फिजिक्स भनेर गर्दिनँ, किनभने I don't know why त्यो टाइम राखेपछि मलाई अल्छी लाग्छ पढ्ने। अब पढ्न त पर्छ, तर लाइक I will do अब 10 pages of physics numerical भनेपछि चाहिँ अब जुन टाइममा गऱ्यो नि त्यति चाहिँ गर्छु। त्यस्तो छ मेरो चाहिँ।
Okay, so for भनौँ न अरू स्टुडेन्ट्स, फेलो स्टुडेन्ट्सहरूलाई चाहिँ how would you advise them होइन, कसरी डिसिप्लिन मेन्टेन गर्नु जस्तो खालको भए पनि, किनभने युजली हामी पनि स्कुल पढ्दाखेरि चाहिँ यो स्केड्युल राख्ने, डिसिप्लिन भन्ने कुरा चाहिँ it was something that we were against होइन। डिसिप्लिन भन्ने बित्तिकै you don't want to follow it, it feels like you're being constricted होइन। तर पनि यदि if you both of you think discipline is or schedule अथवा some kind of discipline is important, what would your advice be in creating some kind of discipline in fellow students' life?
मेरो एडभाइस चाहिँ के हुन्छ भने जे गर्दाखेरि give it your 110% भन्छु म मेरो। अनि खेल्दाखेरि प्रपरली खेल्नै पर्यो होइन, खेलिसक्ने बित्तिकै चाहिँ नि आएर नपढ्नु, टेक सम ब्रेक होइन, एकदमै रेस्ट it out होइन, मेक your self like एकदमै रेस्ट गरेर एकदमै रिल्याक्स भइसकेपछि त्यसपछि पढ्न जानु। खेल्ने बित्तिकै अब पढ्न थाल्यो भने चाहिँ नि यो ब्रेन is like अझ खेलिरहेछ जस्तै मुभमेन्टमा हुन्छ नि त। सो त्यही खेलिरहेकै मुभमेन्टमा पढ्न थाल्यो भने चाहिँ नि पढ्न पनि मन लाग्दैन, अल्छी पनि लाग्छ। सो एकदमै आनन्दले रिल्याक्स गऱ्यो एकैछिन 10-15 मिनट जति, त्यसपछि पढ्न सुरु गऱ्यो भने it will be better होइन। स्केड्युल नराखे पनि भयो, तर जे गर्न लाग्छ whatever you are doing give it your 110% भन्छु म चाहिँ।
Okay.
त्यही मेरो नि त्यस्तै हो। अब त्यही आफ्नो त्यो के भन्छ, how do you say, आफूलाई सजिलो गरेर, लाइक don't pressure yourself, होइन, गर्न मन लागेपछि गर्न सुरु गरे हुन्छ जस्तो। You don't need to force it to do something.
Okay, physical activity कतिको इम्पोर्टेन्ट छ लाइफमा? What do you think? बाहिर फिजिकल एक्टिभिटी भनेपछि बाहिर गएर केही खेल्ने, दौडिने, हिँड्ने, जुन चाहिँ अहिले हाम्रो सबैजनाको, बच्चाहरूको मात्र होइन कि हामीले बच्चाहरूलाई चाहिँ खेलेन खेलेन भन्छौँ, तर एडल्ट्सहरू पनि they're indoors most of the time होइन, बाहिर निक्लिनु पऱ्यो भने मोटरसाइकल गाडीमा निक्लिरहेको हुन्छ। सो फिजिकल एक्टिभिटी हरेक एजको मान्छेहरूको लागि कम भइरहेछ कि। So do you think physical activity important छ किन? विश्वेश अनि त्यसपछि सिटो।
ओके।
ओके, ठिक छ। ओके, के हुन्छ भने अब फिजिकल एक्टिभिटी चाहिँ नि अफकोर्स हल्का कम भइरहेछ, तर अब स्कुलमै हाम्रो गेम्स टाइम हुन्छ, अब छ नि त स्कुलमा हुँदाखेरि चाहिँ नि अब स्कुलमा हामीले खेल्न पनि पाइरहेछ। अब बाहिर निस्केर खेल्नलाई एउटा कुरा स्पेस छैन, अनि बाटोमा निस्केर खेल्न त्यस्तो सेफ पनि भएन नि त अहिले। सो त्यो दुइटा ल्याक अफ स्पेस अनि सेफ्टीको हिसाबले पनि मान्छेहरू कम पनि निस्किरहेछ, बाबाले पनि निस्किन पनि नदिया होला कतिपय ठाउँमा, even if they want to. अनि बाहिर निस्केर एक्लै बाहिर निस्केर पनि खेल्ने भन्ने हुन्न नि त, you need a group to play. Group पनि हुन गाह्रो भयो होइन, because स्कुलको साथी हो भने कोही कता होला कोही कता होला, it's not possible all the time होइन। त्यही भएर पनि कम हुँदै गइरहेछ। अनि once you are in a group होइन, अब स्कुलको फ्रेन्ड भएपछि एकदमै क्लोज भयो नि त, घर गएपछि पनि उनीहरूसँग खेल्नु पर्यो। अब बाहिर निस्केरको सट्टा अहिले त्यही ग्रुपमा we played online, so everyone is there, हाम्रो स्कुलको साथीहरू छ अनि we are already connected नि त। अनि त्यही साथीहरूसँग घरमै बसेर खेल्दाखेरि it's fun होइन। अनि you are like totally अब साथीहरू अफकोर्स जे कुरा पनि सिरियस कुरा पनि रमाइलो हुन्छ, हाँसउठ्दो हुन्छ भनेको जस्तै हो क्या।
अनि त्यही हुन्छ, बाहिर निस्किनु त्यस्तो जरुरी होला, तर I think it's important, people should exercise होइन। तर it's a matter of importance. अब मलाई जतिको इम्पोर्टेन्ट लाग्छ, जसलाई त्यतिको इम्पोर्टेन्ट नलाग्ला, इक्जाम्पल मात्र हो। तर त्यही, it's the matter of importance that you give to it.
Okay, Captain Sito.
त्यही अब एक्सर्साइज त minimum amount of exercise or physical activities त अब as a human, as a living beings चाहिन्छ नै, नत्र आफ्नै बडीले राम्ररी फङ्सन गर्दैन नि त। त्यही भएर एटलिस्ट लाइट एक्सर्साइज भयो नि, स्ट्रेचेस भए पनि अलमोस्ट। अब अहिले त क्वारेन्टिनमा कतै जान मिल्दैन, तर at least you can do something indoors हुन्छ नि। It doesn't have to be any sports, तर केही न केही टु किप your self, तिम्रो आफ्नो रिफ्लेक्सहरू राम्रो अझै त्यत्तिकै राख्न, त्यो डल हुनु नहुनलाई चाहिँ त्यही सर्टेन अमाउन्ट अफ एक्सर्साइजेस चाहिँ अलमोस्ट एभ्री डे गरेकै गर्नै पर्छ जस्तो लाग्छ।
एनिमेले पनि हेल्प गरेछ।
तिमीले गर्ने गरेको घरमा?
सरी,
एनिमेले पनि हेल्प गरेको छ, ओके। Sorry.
एनिमेले चाहिँ नि सर्टेन एनिमेहरू निस्केको छ जुनले चाहिँ वर्कआउट गर्न पनि हेल्प गरिरहेछ।
या, त्यही एक्सर्साइजेस रिलेटेड, जिम्स रिलेटेड एनिमे मैले पनि हेरेँ, अनि त्यहीबाट पनि कति कुरा सिकेको छु त्यो घरैमा इन्डोर एक्सर्साइजेसको।
एक्सर्साइजेस अनि त्यहाँबाट पनि एक्सर्साइज गर्न सकिन्छ। स्पोर्ट्सको एनिमे पनि छ एकदमै। यो we become more invested at basketball because of that anime होइन। अनि त्यही स्पोर्ट्स एनिमेले पनि धेरै हेल्प गरेको छ स्पोर्ट्समा।
स्पोर्ट्स एनिमेहरूमा त
You get into that sport a lot more भनौँ न, because of
rules पनि सजिलैसँग याद हुन्छ।
नाइस, ओके, रुल्स पनि याद हुन्छ, right. Captain Sito, what's your favorite anime, why?
Okay, मेरो favorite anime is One Piece. It's a very के भन्छ, it's from 99. It started from 99 and it's still currently airing 930 plus episodes छ यसको। अनि अब एज अ रिजन टु किन भन्दा I grew up watching One Piece. म पहिला जापानमा बस्दा अब सन्डे एभ्री सन्डे बिहान त्यही हेरेर हुर्केको थिएँ। एन्ड then अहिले पनि I think that's the first anime I completed as a whole, त्यो अप टु डेट भएको। And then it's about adventure. अब त्यो पर्सनली त्यही एडभेन्चर स्टफ्स मलाई एकदम मनपर्छ।
ओके, अनि जस्तो, okay, what about you?
मेरो फेभरेट एनिमे
Anime?
मलाई सो अब फेभरेट एनिमे भनेर डिफ्रेन्ट जेनर अफ एनिमेहरू पनि छ। So if I had to choose one, I would choose Toradora भन्ने एनिमे छ होइन, that I really like. So it's a romance anime which came out pretty early, 2006तिर आएको थियो गोल्डन एरामा। अनि सो त्यही हो मेरो फेभरेट एनिमे।
डिफ्रेन्ट जेनर छ एनिमेको भनिरहेको थियो, तर ओके, म त्यो क्वेसनमा जानुभन्दा अगाडि ल, क्याप्टेन सिटो त अब जापानमा बसेर आएको, जापानिज आउँछ। यो जापानिज नआउने मान्छेहरूले एनिमे कसरी हेर्छन्? अनि के त्यसमा सबटाइटल पढ्ने हो अथवा कस्तो कि इङ्ग्लिसमा डब गरे हुन्छ?
सो एट फर्स्ट होइन, अब सुरुमै जापानिजमै हेर्न चाहिँ गाह्रो हुन्छ होइन। So first you start out by watching in English होइन। I also started out watching in English.
Dubbed version.
त्यसपछि डब भर्जनमा हेरिन्छ। त्यसपछि डब भर्जनबाट सर्टेनली बिस्तारै बिस्तारै चाहिँ नि you start to watching sub होइन। अनि सब हेर्न थालेपछि चाहिँ नि सबको क्वालिटी चाहिँ नि डबभन्दा हल्का राम्रो हुन्छ भन्छु। Not every anime होइन, तर भोइस एक्टिङ चाहिँ नि सबमा चाहिँ Almost 90%को एनिमेमा चाहिँ नि सबको भोइस एक्टिङ डबभन्दा राम्रो हुन्छ कि।
Almost.
सो त्यही भएर सबको भोइस एक्टिङ राम्रो हुने भएर you get invested into that होइन। जापानिज नबुझे पनि you start Subtitle पनि पढ्न सक्ने हुन्छ होइन।
Subtitles.
अनि सबटाइटल पढ्न सक्ने भइसकेपछि चाहिँ नि त्यस्तो फरक पर्दैन after you get used to it.
Voice acting, यो क्याप्टेन सिथोले पनि यो भोइस एक्टिङ एकदम राम्रो गर्छ भन्ने मैले कता कता सुनेको थिएँ। So
Okay,
how true is that?
होइन होइन।
Can we get a sample of what voice acting is from Captain Sito?
sample of voice acting.
Sample.
काजुमाको voice
What does voice acting mean? मलाई चाहिँ एक्टिङ भन्ने बित्तिकै फिजिकल हुन्छ कि, अनि यो भोइस एक्टिङ भनेर चाहिँ I'm really curious to know what does that mean.
A voice acting भनेको जस्ट अब त्यही एनिमेसन हुन्छ, त्यसमा भोइस हाल्ने आफ्नो। सो it's just animation बनाउन त there is no voice in it, there is no sound in it, and then there are voice actors हुन्छ।
So I've heard that you do pretty good voice acting.
Mic.
एकदम अप्रोप्रिएट टाइममा बिग्रियो जस्तो छ।
एकदमै प्लान्डै जस्तो छ।
त्यही त, एक्ज्याक्टली। अब म चाहिँ क्याप्टेन सिटोमा फेरि फर्किन्छु है यो भोइस एक्टिङलाई लिएर।
मिलाउँदैछ।
यो भोइस एक्टिङको पार्ट हो कि होइन? यो is this voice acting?
एकैछिन है।
होइन, ओके, उसको ऊ बिग्रियो जस्तो लाग्यो। ओके, भोइस एक्टिङ भनेको जस्तै क्यारेक्टरमा छिर्यो, अनि क्यारेक्टरमा छिरेपछि you talk, you become that character and just say your line के। अब कुनै क्यारेक्टर भयो भने त्यही क्यारेक्टरमा ऊ गऱ्यो, you get into that character and just say the lines.
Okay, सुन्या हो क्याप्टेन सिठोले अब?
छैन। हेलो हेलो, konnichiwa। सुने छैन जस्तो छ अझै।
सुने छैन। ओके।
भोइस एक्टिङ डज गर्नैको लागि हो जस्तो छ।
Okay, no problem. Okay, voice एक्टिङको लागि हामी जयसलाई कुरौँला, अथवा जयसले यदि if you can listen to us, headphone use नगरिकन ट्राई गर्दा के होला र, होइन? हेडफोनै युज नगरिकन कम्प्युटर अथवा मोबाइलको स्पिकर अथवा माइक्रोफोनबाटै, स्पिकर अथवा माइक्रोफोनबाट बोल्नु त होइन, स्पिकरबाट सुन्ने, माइक्रोफोनबाट बोल्न सकिन्छ होला। यो जयसले चाहिँ I've heard कि is really good at voice acting, अनि त्यही भएर सोधेको। So Vishwesh, if you're good at it as well, अथवा if you want to give it a go.
जापानिजमा बोल्ने भएर ऊ धेरै राम्रो भयो, तर अब सर्टेन क्यारेक्टर गर्नु पऱ्यो भने चाहिँ नि I don't think I can express it that well के। I am more of म कसरी गर्ने त्यो थियोरिटिकल पार्ट थाहा छ, प्र्याक्टिकली चाहिँ नि I am more into the directorship के। Director more like directing people के, यस्तो गर, यस्तो गर, यस्तो गर चाहिँ I can say that, तर भन्न चाहिँ नि I can express that well के। त्यही भएर that's a little bit hard for me.
भनेपछि पुरै संसारलाई जस्तै अरूलाई यो यो गर भन्न चाहिँ सजिलो लाग्छ।
संसार जस्तै कसरी भएर कतिलाई गर्न पनि सजिलो लाग्छ।
Let's get to Captain Chito. Captain Chito, we're still, can you hear us?
Yeah, I can.
Okay. Voice acting मा हामी कुरिरहेको थियौँ। So we've heard that you do really nice voice acting, and your Japanese is really good. So we'd like to see a demonstration from you. हाम्रो ब्याक स्टेजमा पनि यति ठुल्ठुला हाँसो लिएर सबैजना कुरेर एक्साइटमेन्टमा कुरेर बसिरहनु भएको छ कि, so they would like to see and they're all clapping है, अब तपाईँले देख्नुहुन्न भने पनि।
So should I mimic a character or anything?
Character mimic गर्न। I think that would be more fun.
That would be so awkward.
कुन क्यारेक्टर मिमिक गर्नलाई पनि भन्ने भने झन् सजिलो हुन्छ रेफरेन्सको लागि।
तर I'm speaking Japanese. So okay. I don't think I'm good at it. That's just a rumor maybe. But yeah. So I will be okay mimicking Dragon you I think everybody knows Dragon Ball series, Dragon Ball.
Okay, Dragon Ball.
Yeah, there's a character called Cell. And then yeah, I will try to mimic his Japanese voice. Dosuru.
1758. Okay, that's it. I can't.
एकताल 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 फेरि रिपिट गरौँ न, यहाँ विश्वेश हाँसेर सुन्दै सुनेन।
Okay, sure. どうする1758号. Yeah, that's it. His voice is very unique. He takes time speaking. So
Okay, there's a
Oh no.
Okay, let's try this. अलिसाले भने पनि it's not a bad idea.
Okay.
So can you try and mimic something that Vishwesh wouldn't know?
Yeah.
Oh no.
Wouldn't. Okay, so
Please try something I know. Just say a line, I will guess it.
Line. Okay, so I will rather say a line or mimicking Be quite
Say the line. Mimic the line. I'll guess it. I'm confident. Yes, I can do this.
Okay. So make it hard for him.
No, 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 no. Yes.
I shouldn't say a character.
Say no. Hanzawa Kawa.
No.
Hanzawa Kawa. Come on.
Wait.
Say no. Okay, I'll mimic the character.
Sorry.
You can guess it otherwise. If not.
Which character should I do?
You can't ask me. He's confused himself.
Yeah, I'm confused right now.
Otherwise, I can mimic if you want.
Sure.
I can mimic. Okay.
त्यतिन्जेलमा captain सिटोले केही सोचिरहन सक्छ।
Eren.
Wait, what?
Eren. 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 You know.
Yeah, okay, yeah, sure. Mikasa, Mikasa, Attack on Titan.
Good. He knows.
Okay.
Okay.
Oh, yeah, it can be simple, right?
Yeah. So another one is. You want me to do another one or no?
Yeah, I'll do it. I'll do it.
Okay, दुईजनालाई मैले अलिकति रिमाइन्ड गर्छु है, म पनि छु यहाँ अनि म पनि
Okay.
Don't forget that होइन, यो दुईजनाको कन्भर्सेसन मात्र नगर्नु होला। Okay, one from Vishwesh, one from Captain Sito, and then we'll move to something else.
So. Easy.
Okay, so ほほう、かかってくるのか。この俺様に逃げずにかかってくるのか、ジョー太郎。Okay, so who's this?
このディオだ。このディオ。From JoJo.
Yeah,
JoJo. Yeah. It's from JoJo.
Okay, last one from Vishwesh, and then we'll move to something else.
Okay. せーので、そんなんじゃダメ。もうそんなんじゃほら。You forgot the name. Oh no.
What was the name? Nadeshiko?
Yes, right.
Yeah. It's a song.
Okay, nice. Let's move on to something else. होइन, अब सायद हामीले मिमिकिङ अलि इनफ गऱ्यौँ जस्तो लाग्छ। प्युडिपाईको वाट्स the craze? सबैजना किन प्युडिपाई प्युडिपाई गरिरहेछन्? अनि अर्को चाहिँ के हो यो the बिस्ट भन्ने पनि छ। What's going on? के हो प्युडिपाईको क्रेज, के हो the बिस्ट भने के हो? मैले एक दुईवटा एपिसोड हेरेको थिएँ, पैसा फालिरहेछ, बालिरहेछ, बगाइरहेछ, हजारौँ डलर पुरा त्यो हुन्छ नि, फाक्दै हिँडिरहेछ कि। I was amazed. अब एउटा सिरिजमा चाहिँ $100,000को पिज्जा खाइरहेको छ उसले।
70,000. 70,000.
सरी, ओके, 70,000। मैले त्यो सिरिज हेरेदेखि अहिलेको सम्मको इन्फ्लेसन जोडेर 30% जोडे मात्र, तर ठिकै छ। 70,000 is still lot of money होइन, 70 लाख रुपियाँ हो एउटा पिज्जाको होइन। So what's the craze, PewDiePie, the Beast, के हो यो?
Mister Beast, okay. So युट्युबले चाहिँ नि अब पैसा पाउँछ होइन युट्युबरहरूले भिडियो बापत। सो अब मिस्टर बिस्ट भनेको चाहिँ नि कस्तो हो भने he is like pushing the boundaries of YouTube to extent that no one has ever known के। अब if you get a lot of views in your video होइन, भिडियोमा जति भ्युज आयो त्यति पैसा पाउने हो नि त होइन अब आफूले। So for 1,000 views it's like $7 होइन। So the more money you spend, the more people watch it के। अब तिमीले पनि त्यो भिडियो हेरेको छौ नि त। So after you watch that video, you become like, oh, राम्रै छ यो video, they are like having fun पनि होइन। अनि हाँसो आउँछ नि त, त्यो हँसाइ पनि रहेछ, एकदमै रमाइलो पनि गरिरहेछ, एकदमै अब्सर्ड अमाउन्ट अफ मनी पनि दिइरहेछ नि त। त्यो मनी दिए बापत होइन उसले कति पाइरहेछ भने हेऱ्यो भने it's more than what he gives out के। अनि त्यसले गर्दाखेरि he is always in that profit margin होइन। अनि अब युट्युबरहरूलाई growing is always the main role of YouTubers होइन। You want to grow big होइन, fastest way to grow big, just give out money होइन, everyone will watch that. यति धेरै पैसा त अहिलेसम्म कसैले दिएकै छैन, ल यति धेरै पैसा एभ्री टाइम होइन, his money, the amount of money he gives out goes up every video होइन। Soon he's gonna be a billionaire भन्ने धेरैको ऊ छ होइन, प्रेडिक्सन भनौँ न। अनि त्यही प्रेडिक्सन अनुसार चाहिँ नि he is blowing up so much money to increase his fan following होइन। जति फ्यान फलोइङ इन्क्रिज गर्यो त्यति पैसा उसले पाउँछ। So he is always in that profit margin पनि, पैसा पनि कमाइरहेछ, पैसा पनि दिइरहेछ, रमाइलो पनि भइरहेछ। So he is always in that profit margin. Mister बिस्टको चाहिँ त्यो भयो। So you want to know about PewDiePie as well? प्युडिपाईको
My question was more like, what's the attraction? किन attraction? Why are people attracted to these guys?
So
Why are you guys attracted to them?
मैले त भनिसकेँ। सो मिस्टर बिस्टको त अब्सर्ड अमाउन्ट अफ मनी नै भयो होइन, is attraction है। अनि his absurd amount of money र the way he conducts the games होइन, एकदमै रमाइलो तरिकाले कन्डक्ट गरिरहन्छ। अब प्युडिपाई भयो भने is just there scrolling through Reddit होइन, अनि he just looks at memes के होइन। अब त्यो गर्दाखेरि why is he famous भन्दाखेरि the way he talks होइन, it's just influencing people के। The body ल्याङ्ग्वेजमा गयो भने बडी ल्याङ्ग्वेजदेखि लिएर एकदमै is honest होइन, ब्रुटली अनेस्ट पनि छ, एकदमै रमाइलो गर्नुपर्ने मान्छे हो, हँसाउँछ पनि। So everyone wants to have fun while watching some YouTube video. YouTube video हेरेर हाँस्नु मन लाग्छ, you need a break होइन। युट्युब भिडियो हेरेर you need a break. So while watching PewDiePie, it's like उसले चाहिँ नि आफ्नो स्टेटमा पुल गर्छ क्या। When he is happy, he pulls you into that state and he makes you happy as well के। He influences you to be happy अनि it's like you go with his flow के। अनि he just has fun, he just has fun in his own way अनि we are just having fun along with him के। त्यही हो प्युडिपाईको चाहिँ craze. I think that's it.
Captain Sito, do you have anything to add to that?
I'm not that के भन्छ, I don't know quite much about PewDiePie and other English YouTubers.
Okay. Nice. All right. Anyway, all right. We're coming to an end. So I have two questions for you guys. Maybe three. I don't know. Depends on how this goes. What do you like the most about your studies in school? स्कुलको पढाइको बारेमा है, स्कुलको लाइफको बारेमा होइन, स्कुलको पढाइको बारेमा what do you like the most?
Story time. When the teacher starts telling story and forgets about the course, that's the best moment. And war.
Captain
I really like, yeah, war, World War One, World War Two को बारेमा पढ्दाखेरि I had very good fun.
And war?
World history.
World history, Nepal history.
त्यही।
Okay. Captain Sito.
त्यही मलाई चाहिँ I like maths and stuff, and therefore पहिलेदेखि म्याथ्स क्लास चाहिँ जहिले मन पर्थ्यो। अनि त्यही एक्ज्याक्टली, अनि विशेषले चाहिँ भन्यो त्यही के भन्छ history, world history, Nepal history, त्यो चाहिँ रमाइलो, त्यही त्यो तिनीहरू चाहिँ रमाइलो लाग्थ्यो अरूभन्दा।
Okay.
What do you like the least about your studies in school?
The boring way the teachers teach us के, एकदमै मोनोटोनस तरिकाले सिकाउँछ होइन। अब म नाम भन्दिनँ तर एभ्री वान नोज कसको बारेमा कुरा गरेर हो होइन, जसले बुझिसक्यो। तर कस्तो हुन्छ भने एकदमै त्यो पारेमा बोल्छ क्या, अनि it's just like the voice is like in a straight line के। अनि स्ट्रेट लाइनमा भएपछि एक्साइटमेन्ट पनि छैन, केही पनि छैन, टिचरमा पनि इन्थुजियासम छैन भने स्टुडेन्टमा कसरी आउँछ भन्ने कुरा हो क्या। टिचर पनि अलिकति हँसाएर ल पढाउनु पर्छ है आज, ल आज म यसलाई यो सिकाउँछु सिकाउँछु भनेर आयो भने स्टुडेन्ट पनि अब सिक्नको लागि हल्का मोटिभेटेड पनि हुन्छ, फोर्स पनि हुन्छ क्या हल्का। अनि हल्का टिचरमा पनि इन्थुजियाजम हुनु पऱ्यो स्टुडेन्टमा ल्याउनको लागि। यस्तो गर्ने टिचरहरू पनि धेरै छन्, अनि त्यसको लागि इक्जाम्पल दिइरहनु पर्दैन होला मैले, किनकि थाहा छ पनि त्यस्तो टिचरहरू छ भनेर। तर त्यस्तो नगर्ने टिचरहरू पनि छ जुन हामीलाई थाहा छ, एक्सपिरियन्सले पनि भन्छ नि कुन टिचर राम्रो लाग्छ, कुन टिचर ए झ्याउ लाग्छ, सुत्नु मन लाग्छ।
ओके, जयसको पनि त्यही आइडिया हो, तिमीलाई पनि टिचर्सहरू जो चाहिँ बिहान उठेर म आज यसलाई पढाउँछु पढाउँछु भनेर आउने खालको टिचर मनपर्ने?
या, अनि त्यही अलि अर्कै तरिकाले हुन्छ नि, like not only the text book things, त्यो एक्स्ट्रा कुरा भन्ने, एन्ड then तर रिलेटेड टु the course भयो भने चाहिँ अब त्यही रमाइलो हुन्छ। एन्ड then के भन्ने, त्यो क्याच बल हुन्छ नि त्यो स्टुडेन्ट्ससँग, स्टुडेन्टले बुझ्यो बुझेन, स्टुडेन्टको क्वेसन के छ भन्ने, त्यो स्टुडेन्टसँग अलि कुरा भइराख्ने टिचर्सहरूको चाहिँ रमाइलो हुन्छ।
ओके, नाइस। सजेसन स्कुल्सहरूको लागि, how can they improve? के के चेन्ज गर्यो भने बच्चाहरूसँग, अथवा बच्चा किन भन्नु, यङ एडल्ट्सहरूसँग कसरी स्कुलले रिलेट गर्न सक्छ, के चेन्ज गर्यो भने then there is a connection? जस्तो अघि नै हाम्रो कुरा हुँदाखेरि पनि प्यारेन्ट्सहरू पनि छोराछोरीसँग कनेक्सन भयो भने एडिक्सनबाट टाढा रहन्छ बच्चाहरू भने जस्तै स्कुलको कनेक्सनले पनि अभियसली it helps होइन, यङ एडल्टसँग कनेक्ट भयो भने। So what would you advise them to do to improve in that area?
So मेरो सजेसन चाहिँ के छ भने there is के अरे अब कोचेसहरू हुन्छ नि, कोचमी जस्तै कोचमीमा नि कोचेसहरू छन् होइन, कोचेसहरूले चाहिँ नि they teach you how to improve yourself के। अब if you are doing something होइन that doesn't have the result होइन, एउटा कुरा गर्यो त्यसको त्यही रिजल्ट आइरहेछ भने डिफ्रेन्ट रिजल्ट ल्याउनुको लागि डिफ्रेन्ट तरिका अप्लाई गर्नु पऱ्यो नि त। सो डिफ्रेन्ट तरिका कस्तो हुन्छ के हुन्छ भनेर you can contact us at Coach Me, will help you पनि होइन। सजेसन चाहिँ नि के हुन्छ भने I would suggest you to contact Coach Me होइन, यो फर्स्ट सजेसन चाहिँ के हुन्छ। If not you can change यो तरिका क्या, अलिकति अलिकति भए पनि इन्थुजियाजम हुनु पर्यो होइन। एकदमै teacher have a lot of power to influence people होइन। सो टिचरहरूले चाहिँ हल्का इन्थुजियाजम देखायो भने आफ्नो काममा स्टुडेन्ट अल्सो गेट इन्थुजियास्टिक होइन। त्यही हो मेरो सजेसन त।
ओके, क्याप्टेन सिटो।
मेरो चाहिँ त्यो विशेषले भनेको कुरा पनि त्यही नै हो, तर लाइक मोर चाहिँ अब स्टुडेन्ट र टिचर्समा अलिक ब्यारियर जस्तो छ नि त, like there some space between them, like टिचर्ससँग के भन्छ क्लोज हुँदैन स्टुडेन्ट, स्टुडेन्ट स्टुडेन्ट्स मात्रै हुन्छ। त्यो चाहिँ अलि हट्यो भने चाहिँ लाइक टिचर्स त साथी जस्तै भयो नि त, साथी नै नभए पनि like it's easier to say something to the person सुन्दा पनि आफ्नो क्लोज मान्छेले भन्दा रमाइलो हुन्छ नि त। एन्ड सो त्यो चाहिँ मेन प्रब्लम हो जस्तो लाग्छ।
ओके, मैले दुईवटा भनेको थिएँ, अब यो थर्ड क्वेसन पनि राख्छु। जस्तो अब हामी लास्ट रिजोर्टमा काम गर्दाखेरि पनि त्यहाँको गाउँको स्कुल्सहरू देखिन्थ्यो कि जहाँ चाहिँ हामी रेगुलरली भिजिट गर्थ्यौँ। अनि त्यहाँ चाहिँ अहिले पनि टिचरहरूले स्टुडेन्टहरूलाई चाहिँ पिटिरहेको हुन्छ, कोर्पोरल पनिसमेन्ट गरेर हुन्छ। हामी रेगुलरली रिपिटेडली यो डिस्करेज गर्दाखेरि, कुरा गर्दाखेरि पनि स्टिल कन्टिन्यू। तपाईँको विचारमा चाहिँ के बच्चाहरूलाई पिट्यो भने do you think it gets better result, अथवा यो कसरी एन्ड गर्न सकिन्छ जहाँ चाहिँ एडल्ट्स फिल कि बच्चाहरूलाई पिट्न चाहिँ रङ हो भन्ने कुरा चाहिँ कसरी इन्स्टिल गर्न सकिन्छ होला टिचर्सहरूमा?
अब सो मेरो फर्स्ट पोइन्ट चाहिँ के हुन्छ भने यो चाहिँ नि एकदमै पहिलेदेखिको ऊ हो भनौँ न, वारमा पनि होइन, When you capture people, होइन, अनि when after you capture people, you beat someone up to set an example के, so that no one else does it, होइन? त्यो त्यसरी एक्जाम्पल सेट गर्ने चाहिँ नि it's an अब के भन्नु, चलन भनौँ न, त्यतिखेरको चलन हो। अब now it's not that, change हुनु पर्यो। अब मेरो बाउलाई पनि पिटेर, मलाई पनि पिटेर पढाएको थियो, म पनि मेरो स्टुडेन्टहरूलाई पिटेरै पढाउँछु भन्ने सोचाइ चाहिँ नि अब हुन्छ कतिमा, होइन? You should have different तरिकाको सोचाइ है। अनि डिफ्रेन्ट तरिकाको सोचाइ भएपछि you can progress further, होइन? किन अरूले जे गरेको थियो त्यही गर्नु पऱ्यो, हल्का डिफ्रेन्ट तरिकाले गरे भइगयो नि जस्तो पनि लाग्छ। सो पिट्ने चाहिँ नि किनभने वान्स टिचर क्यानट, अब बोलेर नसकेपछि टिचरहरूले हात हाल्ने हो क्या। अनि त्यही बोलेरै अब टिचरहरूले चाहिँ नि अब कसरी हुन्छ, एउटा टेक्निकहरू डेभलप गर्नु पर्यो जुनले चाहिँ नि बोलेरै स्टुडेन्टलाई सम्झाउन सक्यो क्या। अब कसरी हुन्छ भन्दाखेरि there are a lot of तरिका के, होइन? त्यही तरिकामा चाहिँ नि अब कोचिङबाट हामीले सिकेको पनि उनीहरूकै भाषामा बोल्यो, होइन? उनीहरू जे जे भन्यो त्यही त्यही बोल्यो। त्यस्तो गरेर टिचर can influence, influence भन्दा पनि स्टुडेन्टहरूको भाषामा बुझाउन सक्यो क्या। अनि जति नगर भन्यो त्यति गर्छ स्टुडेन्टले। त्यही भएर हल्का राम्रोसित किन गर्नुहुन्न बुझायो भने student are most likely not to do it भनौँ न। त्यही हो मेरो example. Like
Okay. Okay, Captain's
Thank you.
Okay, Captain, your turn. मैले त क्याप्टेन मात्र भन्न थालेँ।
त्यही हो, पनिसमेन्ट्सहरू त अब जहाँ गए पनि हट्दैन नि त। लाइक कहाँ जहाँ गए पनि, काममा गर्दा पनि केही न केही सर्टेन टाइपमा त केही पनिसमेन्ट हुनेहरू हुन्छ। तर लाइक पिट्ने त आएन, किन गर्छ टिचर्सहरूले? It's because they हुन्छ नि, त्यो विशेषले भने जस्तै त्यो स्टुडेन्ट्सलाई भन्ने कुरा, त्यो के भन्छ, आफूले कन्भे गरेको कुरा गर्ने तरिका नमिलेर स्टुडेन्ट बिगार्छ and then as a solution पिट्ने नै गर्छ। त्यो त अब टिचरकै ल्याकिङ हो। त्यो लाइक अब पनिसमेन्ट्स त अब सर्टेन ठाउँसम्म हुन्छ नि, go stand in the hallway जस्तो, त्यस्तो त्यस्तो पनिसमेन्ट्स त भयो नि, I don't mind त्यहाँसम्म चाहिँ। अब त्यही पिट्ने चाहिँ त्यही नै हो, they should stop.
Stand in the hallway पनि isn't it humiliation of some kind? कति कति वर्षको बच्चालाई गर्न मिल्ने नमिल्ने त्यो what you think कि जसलाई क्लास थ्रीमा पढिरहेछ, टूमा पढिरहेछ, उसलाई चाहिँ जाऊ स्ट्यान्ड इन the hallway गर्दाखेरि don't you think it will have some psychological impact on them?
त्यही त्यो सर्टेन एजसम्म चाहिँ सकेसम्म पनिसमेन्टहरू दिन अब त्यो हुँदै हुँदैन। अब त्यो बच्चाहरूलाई त मेन कति भन्ने प्रि प्राइमेरी स्टेटहरूसम्म, अब प्रि प्राइमेरीमा सबैमा everything you know about the manners and discipline in class, के गर्नुपर्छ के गर्नु हुँदैन, प्रि प्राइमेरीसम्ममा सिकिसकेको छ भने अप्पर क्लासेसमा त अब लाइक थाहा हुन्छ नि त पहिलेदेखि गर्नु नहुने। त्यही भएर लाइक त्यसको चान्सेस चाहिँ अब त्यति नै कम हुन्छ।
Okay, nice. Okay, I think we're at the end of the show. केही कुरा मैले मिस गरेको छु भने, any question I missed, मैले सोधे भए हुन्थ्यो जस्तो लाग्छ भने त्यो क्वेसनको क्वेसन पनि भनेर एन्सर पनि गरौँ त।
के क्वेसन एउटा छ मलाई, होइन? एउटा चाहिँ के छ भने अब नर्मल मान्छे कसरी एनिमे हेर्न सुरु गर्न सक्छ, होइन? त्यो चाहिँ नि म एन्सर चाहिँ कसरी गर्छु भने not every anime is like the first anime you should watch, होइन? किनकि कुनै कुनै एनिमे चाहिँ नि हल्का गाह्रो हुन्छ you to watch, so you should always watch an easy going show, होइन? दिनमा एउटा हेर्दै सुरु गरे हुन्छ। So like Fullmetal Alchemist, which is really good. Death Note सुनेको पनि छ धेरैले, त्यस्तै होला the few gateway animes.
Okay, Captain Sito, कुनै लास्ट क्वेसन, मैले मिस गरेको क्वेसन पनि आफैले गरेर एन्सर गर्न मिल्ने?
छैन, छैन त्यस्तो।
छैन? Okay, everything is covered. Any last words before we go?
You. That's all I want to say.
Thank you.
Arigatou gozaimasu.
Yeah, this is the consequence of watching anime.
Okay, this is the Consequences of watching anime.
Nice.
All right. Okay, thank you guys. Thank you for sharing your views and ideas about anime and educating us about what anime really is and the fact that it's not really an ordinary cartoon. I know. So it's a special cartoon. Anyway, thank you so much for sharing your views about what you think, what you want schools to think, and how you want them to improve, and all of that. Thank you so much. It was a good learning experience, and thank you for your time. So yeah, hope to see you again soon.
Sure, of course, anytime.
Bye.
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 Okay, guys, that was our show for today. This was our first attempt at talking to the young guys. If there are any other people who feel that they have a story to tell, अथवा if they have an experience to share with us as teens, and teens भनेको चाहिँ obviously there has to be a teen at the end, 13, 14, 15, 16, 17, 18, 19. If you want to share your knowledge, your experience, अथवा you just want to share your story with us, just write to us at coachmenepal@gmail.com, and then we will talk to you. So that's it. Just write to us, and I hope you enjoyed the session. And hopefully we will come back next Wednesday, same time with different people. Thank you so much, guys.